नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। यसभन्दा अगाडिको भिडियोमा हामीहरूले टी टेस्ट अनि त्यसैगरी जेड टेस्टसँग रिलेटेड न्युमेरिकल प्रोब्लमहरू सल्भ आउट गरेका थियौँ भने आजको यस भिडियोबाट हामीहरू एफ टेस्टसँग रिलेटेड प्रोब्लमहरू सल्भ आउट गर्नेछौँ, जसमा आज हामी टेस्ट 9 मा पुगेका छौँ। यसभन्दा अघिल्लो क्लासहरूमा हामीले टेस्ट 8 सम्म रिलेटेड न्युमेरिकल प्रोब्लमहरू सल्भ आउट गरेका थियौँ, जुन हामीले टियुको पास्ट इक्जाममा सोधिएको प्रश्नहरू हामीले सल्भ आउट गरेका छौँ। यो क्लासेसहरू, हाम्रो हाइपोथेसिस क्लासेसहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, किनकि यो च्याप्टरबाट हाम्रो इक्जाममा धेरैभन्दा धेरै मार्क्सको चाहिँ सोधिने गर्छ, जसमा म्याक्सिमम चाहिँ 50 मार्क्ससम्म चाहिँ हाम्रो यसै च्याप्टरले चाहिँ कभर गर्ने गर्दछ। त्यही भएर यो च्याप्टर एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसैले चाहिँ यो यदि तपाईहरू अहिले यो भिडियो हेरिराख्नु भएको छ भने मैले अलरेडी योसँग रिलेटेड, हाम्रो हाइपोथेसिससँग रिलेटेड मैले सुरुबाट नै भिडियोहरू बनाइरहेको छु। तिनीहरूको लिङ्क म डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, तपाईहरूले त्यहाँ गएर सुरुबाट क्लासेसहरू हेर्न सक्नुहुन्छ। अब ढिला नगरिकन हामी आजको क्लासतर्फ लागौँ। अनि हामीले यो एफ टेस्टमा हामीले के के कुरा चाहिँ हामीले टेस्ट गर्नुपर्ने छ भन्दाखेरि हामीले यता हेरौँ त। यसमा चाहिँ हामीले तीनवटा कुरा चाहिँ हामीले यसमा टेस्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले के छ हाम्रो, test whether two random sample have been taken from two normal population with same variance। भन्नुको मतलब दुईवटा हामीले के छन् ऱ्यान्डम स्याम्पल जुन हामीले दुईवटा नर्मल पपुलेसनबाट लिन्छौँ, तिनीहरूको के छ भेरिएन्स सेम छ अथवा छैन, त्यो चाहिँ हामीले टेस्ट आउट गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी छ test whether there is a significance difference between two variables of normal populations or not भनेको छ। भन्नको मतलब हामीले के गर्नेछौँ, सिग्निफिकेन्स डिफरेन्स हेर्नेछौँ। केमा दुईवटा भेरिएन्स छ, टु भेरिएन्स अफ नर्मल पपुलेसनमा चाहिँ के छ, सिग्निफिकेन्स डिफरेन्स छ अथवा छैन, त्यो पनि हामीले के गर्नुपर्ने हुन्छ, यो एफ टेस्ट अन्तर्गत नै हामीले के गर्नुपर्ने हुन्छ, टेस्ट गर्नुपर्ने छ। त्यसै गरी नेक्स्ट टेस्ट हामीले के गर्छ भने दुईवटा के छ भेरिएन्स अफ नर्मल पपुलेसनको सिग्निफिकेन्स डिफरेन्स तिनीहरूमा छ अथवा छैन, त्यो नि हामीले के गर्ने गर्छौँ, टेस्ट गर्ने गर्छौँ। अर्को रहेको छ हामीले test whether two normal population have equal variance or not भनेको छ है। दुईवटा नर्मल पपुलेसनको के छ तिनीहरूको have equal variance, तिनीहरूको के छ भेरिएन्सहरू इक्वल छ अथवा छैन, त्यो नि हामीले के गर्ने गर्छौँ, टेस्ट गर्नेछ। यो सबै हाम्रो भनेको पपुलेसन भेरिएन्ससँग रिलेटेड हो, जुन भेरिएन्स रेसियो टेस्ट पनि भनिन्छ यसलाई। अब यसमा हामीले फर्दर हेर्दाखेरि हामीले नल र अल्टरनेटिभ सेट गर्दाखेरि हामीले के गर्छौँ, स्ट्यान्डर्ड डेभिएसन, यो भनेको हाम्रो फर्स्ट पपुलेसन, यो सेकेन्ड पपुलेसनको रहेको छ, त्यसको स्क्वायर। स्क्वायर किन गर्यौँ भने यो हाम्रो भेरिएन्स रहेको छ नि। स्ट्यान्डर्ड डेभिएसनलाई हामीले के गर्छौँ, त्यसको स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ हामीले त्यसको स्क्वायर गर्छौँ भने त्यो के हुने गर्छ, भेरिएन्स हुने गर्दछ। त्यसैले हामीले के गर्यौँ, स्ट्यान्डर्ड डेभिएसन अफ फर्स्ट पपुलेसनको square is equal to standard deviation of second पपुलेसनको square गर्यौँ। अनि त्यसै गरी अल्टरनेटिभ हाइपोथेसिसमा हाम्रो के हुन्छ, डज not equals to हुन्छ है। पहिलो फर्स्ट पपुलेसन के variance is does not equals to second population भेरिएन्ससँग चाहिँ इक्वल छैन भन्ने चाहिँ केले देखाउँछ, अल्टरनेटिभ। जहिले पनि नलको जस्ट अपोजिट चाहिँ के हुने गर्दछ, अल्टरनेटिभ हाइपोथेसिस हुने गर्दछ। अब यसमा हामीले चाहिँ टेस्ट क्यालकुलेट गर्दाखेरि हामीले ध्यान दिनुपर्ने के हुन्छ, यदि हाम्रो S1 भन्नुको मतलब भेरिएन्स अफ फर्स्ट पपुलेसन के छ हाम्रो ग्रेटर छ को भन्दा, सेकेन्ड भन्दा छ भने हामीले यो फर्मुला युज गर्ने। अनि त्यसै गरी हाम्रो के छ, हाम्रो दुईवटा पपुलेसन भेरिएन्स दिएको हुन्छ नि त। अब त्यसै गरी जुन दुईवटा पपुलेसन भेरिएन्स दिएको मध्ये सेकेन्ड चाहिँ के छ ग्रेटर छ अनि फर्स्ट चाहिँ के छ स्मल छ भने त्यो अवस्थामा चाहिँ हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो टेस्ट स्ट्याटिस्टिक्स अन्तर्गत रहेको छ। यो जहिले हामीले अन्डर H0 मा गर्ने हो। यदि हाम्रो के छ S1 square is greater than S2 square भन्दा के छ ग्रेटर छ भने त्यस्तो अवस्थामा हामीले के गर्नेछौँ, एफ टेस्ट निकाल्दाखेरि के गर्नेछौँ, variance of first divided by variance of second गर्नेछौँ with degree of freedom n minus 1 comma n minus 2 हुनेछ। एन भने फर्स्टको स्याम्पल साइज, यो सेकेन्डको स्याम्पल साइज रहेको छ। अनि त्यसै गरी यदि के छ हाम्रो पपुलेसन भेरिएन्स के छ सेकेन्डको चाहिँ के छ ग्रेटर छ देन फर्स्ट भनेपछि त्यसको अवस्थामा हामीले के गर्नेछौँ, एफ टेस्ट निकाल्दाखेरि second variance divided by first variance गर्छौँ। अनि degree of freedom n2 minus n1, n2 minus 1 अनि n1 minus n1 minus n1 हुन्छ है। यो ध्यान दिनुपर्ने हुन्छ, जस्ट चाहिँ अपोजिट हुन्छ है।
अब त्यसै गरी अब यसमा हेर्नुहोस् त, यो सिम्बल वेयर N1 भनेको size of first sample taken from the first population रहेको छ, जुन यो N1 छ। अनि यो N2 भनेको हाम्रो के रहेको छ? Size of the second sample है, सेकेन्ड स्याम्पल हो, जुन चाहिँ केबाट? सेकेन्ड पपुलेसनबाट लिएको छ। अनि S1 square भने unbiased estimate of variance of first population, यो फर्स्ट पपुलेसनको भेरिएन्स रहेको छ S1 square भनेको। S2 square भनेको unbiased estimate of variance of second population, second पपुलेसनको भेरिएन्सलाई चाहिँ S2 स्क्वायरले चाहिँ हाम्रो के गरेको छ? डिनोट गरेको छ। यो भयो हामीले सिम्पली टेस्ट स्ट्याटिस्टिक्स गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू। हामीले त्यसमा मेन फर्स्ट ध्यान के दिने? हाम्रो दिएको जुन छ, के दिएको छ, हाम्रो भेरिएन्स दिएको छ पपुलेसनको, जुन जेको फर्स्ट पपुलेसनको भेरिएन्स ठुलो छ अथवा सेकेन्डको छ, त्यो हामीले आइडेन्टिफाई गर्नुपर्ने छ। त्यसै बेसिसमा फेरि हामीले यो टेस्ट स्ट्याटिस्टिक्सको यो फर्मुला चाहिँ युज गर्नुपर्ने रहेको छ। अब यता रहेको छ हाम्रो क्यालकुलेसन अफ पपुलेसन भेरिएन्स रहेको छ। एस स्क्वायर भनेको पपुलेसन भेरिएन्स रहेको छ। यदि हाम्रो क्वेसनमा डाइरेक्ट दिएको छ भने हामीले क्यालकुलेसन गर्नु परेन। यदि हाम्रो क्वेसनमा मेन्सन छैन भने हामीले त्यहाँ पपुलेसन भेरिएन्स चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो तिनवटा स्टेपहरू रहेको छ। अब यो कुन बेला चाहिँ कुन युज गर्ने भन्दा त्यो क्वेसनमा दिएको इन्फर्मेसन अनुसार चाहिँ हाम्रो डिपेन्ड पर्छ, अथवा तपाईँलाई कुन सजिलो लाग्छ त्यो नि युज गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हाम्रो सबैभन्दा पहिला पपुलेसन भेरिएन्स निकाल्नको लागि 1 divided by n minus 1 छ, इन्टु के छ हाम्रो summation of d square minus summation of d स्क्वायरको whole square divided by n गरेर पनि हामीले फाइन्ड आउट गर्न सकिन्छ, जसमा हाम्रो यो डी भनेको एक्स माइनस ए गरेर हामीले फाइन्ड आउट गर्छौँ। अब यो कसरी गर्ने त्यो अहिले हामी एकछिन क्वेसन सल्भ आउट गर्नेछौँ, त्यसमा तपाईँले फाइन्ड देख्न सक्नुहुन्छ। अनि यो एक्स भनेको क्वेसनमा दिएको डाटा हुन्छ, अनि यो ए भनेको चाहिँ त्यो दिएको डाटाबाट कुनै एउटा डाटालाई हामीले एज्युम गर्नेछौँ, त्योबाट घटाएर हामीले डी निकाल्ने हो कि। यसमा त्यति धेरै ठुलो छैन, हामीले योभन्दा प्रिभियस भिडियोमा पनि हामीले यो बारेमा चाहिँ हामीले कुरा गरिसकेका छौँ। अनि त्यसै गरी अब नेक्स्ट फर्मुला रहेको छ भेरिएन्स निकाल्नको लागि summation of x minus x बारको whole square divided by n minus 1 गर्छौँ, जसमा चाहिँ यो summation of x bar minus, sorry, summation of x minus x बारको whole square भनेको sum of square of derivation from mean रहेको छ है। यो भनेको के हो? हाम्रो डेरिभेसन अफ मिन हो, जुन है सम अफ स्क्वायर रहेको छ है। अब त्यसै गरी अर्को रहेको छ फर्मुला हाम्रो भेरिएन्स अफ पपुलेसन निकाल्नको लागि एन इन्टु यसको square divided by n minus 1 रहेको छ। अब यसरी पनि तपाईँले के गर्न सक्नुहुन्छ? फाइन्ड आउट गर्न सक्नुहुन्छ, यदि तपाईँको क्वेसनमा डाइरेक्टली चाहिँ के मेन्सन गरेको छैन, भेरिएन्सहरू दिएको छैन भने। अब त्यसै गरी अब हामी यो जुन हामीले अहिले टेस्ट 9 हेऱ्यौँ, योसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू सल्भ आउट गर्नेछौँ। अब यसमा दिएको छ हामीलाई, यो क्वेसनमा दिएको छ, two random samples were drawn from two normal population and their values are भनेको छ है। दुईवटा नर्मल पपुलेसन दिएको छ, जसबाट चाहिँ ऱ्यान्डम स्याम्पलहरू चाहिँ के गरेको छ? ड्रन लिइएको छ, जसमा ए र बी दिएको छ। अनि एमा चाहिँ कतिवटा स्याम्पलहरू लिएको छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा स्याम्पलहरू लिएको छ भने बीमा चाहिँ हाम्रो 11वटा स्याम्पल लिएको छ। अनि के भनेको छ, यसमा के टेस्ट गर्नुपर्ने छ भन्दाखेरि test whether the two population have the same variance at 5% level of significance भनेको छ। हेर्नुहोस् त, अब यसमा के छ, हाम्रो दुईवटा पपुलेसन दिएको छ नि त। अब यो दुईवटा पपुलेसनको अनि यो चाहिँ स्याम्पल साइज हो है। अनि के भनेको छ, त्यो दुईवटा पपुलेसनको सेम भेरिएन्स छ अथवा छैन, कुन लेभलमा, 5% लेभल अफ सिग्निफिकेन्समा छ अथवा छैन, त्यो हामीले के गर्नुपर्ने हुन्छ? टेस्ट गर्नुपर्ने हुन्छ। अब त्यसको लागि सबैभन्दा पहिला हामी के गरौँ? मेन्सन गरौँ हाम्रो क्वेसनमा के के दिएको छ। सबैभन्दा पहिले हामीले यो दुईवटा हामीसँग के छ, यो स्याम्पलहरू दिएको छ दुईवटा पपुलेसनको। अब त्यसलाई चाहिँ हामीले सपोज मानौँ x1 and x2ले चाहिँ हामीले डिनोट गरेका छौँ value of in the first sample A। यो एलाई हामीले x1ले डिनोट गऱ्यौँ, यो बीलाई चाहिँ x2ले डिनोट गरेका छौँ। अरू यसमा के नै गरेको। अब त्यसै गरी गिभन भनेको अब यो हाम्रो स्याम्पल साइज हो है। N1 भनेको स्याम्पल साइज अफ फर्स्ट अनि स्याम्पल साइज अफ सेकेन्ड रहेको छ है। अब फर्स्टको कति छ? 9वटा छ। के गर्ने भने यसमा सिम्पली गर्ने है, कतिवटा डाटा छ भने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9 आएको छ। त्यसै गरी यो N2को लागि 10, 11, कति छ N2 हाम्रो? 11 छ। अब त्यसै गरी अब यसमा चाहिँ अब हामीले टी टेस्ट गर्दाखेरि हामीले आवश्यक पर्छ, के आवश्यक पर्छ? मिन आवश्यक पर्छ, x1 बार अनि x2 बार आवश्यक पर्छ। यो निकाल्नको लागि summation of x1 divided by n1 भन्नुको मतलब यो सबैलाई टोटल गर्नेछौँ, जोड्नेछौँ, कति आउँछ त्यसलाई चाहिँ डिभाइडेड बाई यो 9ले चाहिँ डिभाइड गर्छौँ। त्यसै गरी यो एक्स बार स्क्वायर निकाल्नको लागि समेसन अफ एक्स टू यो सबैलाई जोड्नेछौँ, डिभाइडेड बाई एन टूले डिभाइड गर्नेछौँ। अनि त्यसै गरी एस वान स्क्वायर निकाल्नको लागि summation of x one minus x one बारको होलको square divided by n minus one यो फर्मुला युज हुन्छ। अनि त्यसै गरी एस टूको पनि यो फर्मुला चाहिँ रहेको छ। अब यो फर्मुला अहिले हामीले किन मेन्सन गर्यौँ भन्दाखेरि हामी एफको भ्यालु फाइन्ड आउट गर्नको लागि चाहिँ हामीलाई यो कुरा आवश्यकता पर्छ, त्यही भएर हामीले त मेन्सन गरेका छौँ। अब यो फर्मुला यो कुरा चाहिँ अब हामीले चाहिँ अहिले दिएको छ, क्वेसनमा छ छैन नि त। अब यो हामीले फाइन्ड आउट गर्नुपर्ने, के थ्रु फाइन्ड आउट गर्नेछौँ? अब हामी क्यालकुलेसन गरौँ, एउटा क्यालकुलेसन टेबल बनाऊँ, त्यो थ्रु चाहिँ हामीले यो आफूलाई के के कुरा आवश्यकता पर्छ त्यो हामीले फाइन्ड आउट गर्नेछौँ। अब यता देख्न सक्नुहुन्छ मैले टेबल अलरेडी नै कोरिसकेको छु, जसमा अब हामीले मेन यसमा हामीले टेबल बनाउनुको मेन उद्देश्य भनेको के हो, हामीले यो पपुलेसन भ्यारिएन्स, यो फर्स्टको पपुलेसन भ्यारिएन्स अनि त्यसै गरी सेकेन्ड पपुलेसन भ्यारिएन्स चाहिँ हामीले फाइन्ड आउट गर्नको लागि चाहिँ हामीले यो टेबल कोरेका हौँ, जसमा हाम्रो नाइन सरी सिक्सवटा कलम रहेको छ। फर्स्ट कलम भनेको यो एक्स वान रहेको छ, यो हाम्रो क्वेसनमा गिभन दिएको डाटा रहेको छ। यो फर्स्ट स्याम्पल हो नि त हामीले ड्रन गरेको फर्स्ट पपुलेसनबाट, यो सेकेन्ड पपुलेसनबाट ड्रन गरेको सेकेन्ड स्याम्पलहरू जुन हाम्रो 11वटा रहेको छ, यो यसमा राख्यौँ। अब यसबाट हामीले x one minus x bar one निकाल्नेछौँ। त्यसै यो एक्स वानबाट के घटाउनेछौँ, एक्स बार वान घटाउनेछौँ, यो मिन घटाउनेछौँ। त्यसै गरी अब यो यसैको फेरि हामीले स्क्वायर गर्नेछौँ। त्यसै गरी यो एक्स टू हाम्रो क्वेसनमा मेन्सन छ, अब एक्स टूबाट के घटाउँछौँ, यसको मिन घटाउँछौँ। अनि त्यो यो यसमा जति भ्यालु आउँछ त्यसैको स्क्वायरले हामी यता स्क्वायर गर्नेछौँ अनि त्यसको टोटल यता मेन्सन गर्नेछौँ। सबैभन्दा पहिला अब हामीलाई यसमा के आवश्यकता पर्छ, यो आवश्यकता पर्छ नि त, एक्स बार, यो एक्स वानको बार चाहिँ हामीलाई आवश्यक पर्छ नि त। यो अहिले हामीलाई छ छैन, अब यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसको लागि अब हामी यता मेन्सन गरौँ, हेयर के निकाल्नु पर्ने छ, x bar one. X bar one निकाल्न अहिले हामीले भर्खरै फर्मुला लेखेका थियौँ, के लेखेका, summation of x one divided by n one है। अब समेसन अफ एक्स वान कति हो, 720 हो है, 720 रहेको छ। अनि यसमा कतिवटा स्याम्पलहरू रहेका छन् त, स्याम्पल 9वटा रहेका छन् त, 700 यो 9 गर्नेछौँ। यो गर्दाखेरि हाम्रो यसमा 80 आउँछ। अब त्यसै गरी अब एक्स टूको पनि निकालिदिउँ न सँगसँगै, समेसन एक्स टूको बार है, यो गर्दाखेरि summation of x two divided by n two हुन्छ। समेसन गर्दाखेरि हामीले अलरेडी गरिसक्यो, कति आएको छ, 913 आएको छ है, कति आएको छ, 913 आएको छ, डिभाइडेड बाई यो गर्दाखेरि 11वटा है, 11वटा छ। अनि यो गर्दाखेरि हाम्रो यसमा कति आउँछ, यो 913 डिभाइडेड बाई 11 गर्दाखेरि 83 आउँछ। अब हामीसँग भ्यालु आइसकेको छ। अब के गर्नेछौँ, सिम्पली अब हामीले घटाउने, सबैभन्दा पहिले एक्स वान बारको कति छ, 80 छ है। अब के गर्नेछौँ, यो 66 minus 80, 67 minus 80, 75 minus 80 यसरी गर्नेछौँ है। अब सिम्पली अब यसमा हामीले के गर्नुपर्ने हुन्छ, सबट्र्याक्सन गर्नुपर्ने हुन्छ। यो एक्स वान बार भनेको हामीले फाइन्ड आउट गरिसक्यौँ नि त 80 भनेर हो। अब यो एक्स बार वानको ठाउँमा 80 राख्ने हो है। भन्नुको मतलब यता हेर है, 66 भयो माइनस एक्स बार वान कति आयो, 80 आएको। अब 66 माइनस 80 गर्दाखेरि हाम्रो यसमा कति आउँछ, माइनसको 14 आउँछ। अब त्यसै गरी सबैलाई घटाउने है, 80 80ले घटाउने है। 67बाट 80 घट्दाखेरि हाम्रो हुन्छ माइनसको 13, अनि 75बाट 80 घटाउँदा माइनसको 5, अनि त्यसै गरी यो 76बाट 80 घटाउँदा माइनसको 4, अनि यो 82बाट 80 घटाउँदा 2, 84बाट 80 घटाउँदा 4, अनि 88बाट 80 घटाउँदा 8, 90बाट 80 घटाउँदा 10, 92बाट 80 घटाउँदा 12। यो भ्यालु आइसकेको छ। अब सिम्पली यसको स्क्वायर गरिदिने है, माइनस 14को स्क्वायर गरिदिने, माइनस 13को स्क्वायर, माइनस 5को स्क्वायर। माइनस 14को स्क्वायर कति हुन्छ, 196 हुन्छ। अनि 13को स्क्वायर 169, 5को 25, 4को 16, 2को 4, त्यसै गरी अझ 4को 16, 8को 64, 10को 112, 144। यति गरेर अब यो सबैलाई जोड दिनुपर्ने हुन्छ है। यो भ्यालु, यो भ्यालु सबैलाई जोडिदिनु, टोटलमा कति आउँछ त्यो यता मेन्सन हो। यो सबै हामीले जोड्दाखेरि टोटलमा हुन्छ 734 आउँछ, आइसक्यो। अब त्यसै गरी अब यो एक्स टू छ, अब एक्स टूको हाम्रो एक्स टू बार पनि हामीले फाइन्ड आउट गर्यो, कति आएको थियो, यो हाम्रो 83 आएको थियो हो। अब त्यसै गरी 83ले यता घटाउनु पर्ने हुन्छ है। के गर्नुपर्ने हुन्छ, 83ले घटाउनु पर्ने हुन्छ। 64 माइनस 83, यो गर्दाखेरि हाम्रो कति आउँछ भ्यालु, माइनसको 19, माइनसको 19। अनि त्यसै गरी यता घटाउँदाखेरि कति हुन्छ, माइनसको 17, 17, अनि माइनसको 9, माइनसको 5, माइनसको 1, अनि यसमा गर्दाखेरि 2 अनि 4, यो घटाउँदा 9, यो गर्दाखेरि 10, यो 12 अनि यो 14 आउँछ। अब हामीले सिम्पली के गरिदिनु हो, यता नि स्क्वायर गरिदिने हो अघिकै जस्तै। यो गर्दाखेरि हाम्रो कति हुन्छ? 361, 361 भयो। अनि 17को स्क्वायर गर्दाखेरि 289, 289 भयो। अनि 9को गर्दाखेरि 81, 5को 25, 1को 1, 2को 4, 4को 16, 9को 81, 10को 100, अनि 12को कति हुन्छ? 144 भयो, 144। अनि 14को स्क्वायर कति हुन्छ? 196। अनि अब यो हामीले जोड दिनुपर्ने हुन्छ। सबैलाई जोड्दाखेरि हाम्रो टोटल भ्याल्यु आउँछ 1298, 1298 हाम्रो के आयो? भ्याल्यु आइसकेको छ। अब यो भ्याल्यु आइसक्यो। अब हामीसँग चाहिने कुराहरू हामी सबै छ कि अब यही बेसिसमा अब हामीले सिम्पली के फाइन्ड आउट गर्न सक्छौँ? एस वान स्क्वायर अनि त्यसै गरी एस टू स्क्वायर हामीले फाइन्ड आउट गर्न सक्छौँ है। अब हामीले के गरौँ? सबैभन्दा पहिले S one square find out गरौँ। एस वान स्क्वायर भन्नाले भेरिएन्स अफ फर्स्ट पपुलेसनको रहेको छ यो। यसको लागि के रहेको छ formula? Summation of X one minus X bar, x वानको बारको होलको square divided by N one minus one रहेको छ है। यो फर्मुला छ, सरी है, छेकिएको रहेछ। अब यो फर्मुला, यो भ्यालु त हामीले अलरेडी निकालिसकेका छौँ नि त। एक्स वानको यो टोटल गर्दाखेरि कति आएको थियो? 734। अनि एन वान भनेको हाम्रो कति हो? एन वान भनेको हाम्रो 9 माइनस 1 गर्नेछौँ। यो गर्दाखेरि कति भयो? 734 divided by 9 minus 1 गर्दाखेरि कति भयो हाम्रो? 8 भयो। यो भ्याल्यु हुन्छ हाम्रो 91.75 आउँछ। अब त्यसै गरी एस टूको पनि निकालौँ है। एस टूको square divided by summation of के हुन्छ? अब यसमा समेसन अफ के हुन्छ? X mu X one minus x वानको बारको होलको square divided by N two minus one गर्छ है। अब यो कति आएको छ हाम्रो? 1298, 1298 आएको छ। अनि एन टू भनेको टोटलमा 11वटा हो, त्यहाँबाट वान घटाउने। 1298 डिभाइडेड बाई 10 गर्दाखेरि कति आउँछ? यसको भ्याल्यु कति आयो? 129.8 हाम्रो के आयो? यो पपुलेसन भेरिएन्स आयो है। सेकेन्ड पपुलेसन भेरिएन्स, यो फर्स्ट पपुलेसन भेरिएन्स आयो। अब हामीलाई चाहिने कुरा सबै फाइन्ड आउट गरिसक्यौँ। अब हामीले के गर्नेछौँ? सिम्पली हाइपोथेसिस टेस्ट गर्नेछौँ। अब हामी मेन सोलुसनतर्फ पुग्यौँ है, जसमा हामीले टेस्ट हाइपोथेसिस गर्नुपर्ने छ। वानमा के छ हाम्रो? Testing of hypothesis, testing of hypothesis, जसमा हाम्रो के हुन्छ? H zero is equal to हाम्रो के हुने गर्दछ? वानको स्क्वायर is equals to यो भनेको के हो? That is the two population have the same variable, variable होइन, भेरिएन्स। अनि त्यसै गरी हाम्रो रहेको छ यो एच जिरो भयो। अब एच वानमा गर्नेछौँ है। यसको अर्थ भनेको के हो? यो डज not equals to हुन्छ है। यो the two populations के हुन्छ? Do not have होला है। Do not have the variance, त्योसँग भेरिएन्स छैन भन्ने कुरा यो बुझ्यो। यो हाम्रो के गरौँ? टेस्टिङ अफ हाइपोथेसिस गरेर अब नेक्स्टमा रहेको छ लेभल अफ सिग्निफिकेन्स। नेक्स्टमा रहेको छ हाम्रो level of significance. Level of सिग्निफिकेन्समा हाम्रो के दिएको छ? लेभल अफ सिग्निफिकेन्समा अल्फा is equal to कति हो? 5% है। It is given that कति छ? Alpha is equals to 5% भनेको छ। यो भनेको कति रहेको छ? 0.05 रहेको छ।
अनि यो 0.05 गरेको छ। अब स्टेप थर्ड हामीले टेस्ट स्ट्याटिस्टिक्स है, टेस्ट स्ट्याटिस्टिक्स गर्नुपर्ने छ। केमा गर्छौँ हामीले? अन्डर H0 नल हाइपोथेसिसमा गर्छौँ। यसमा एफ टेस्ट गर्दाखेरि हाम्रो के छ? S2 divided by S1को होलको स्क्वायर गर्नेछौँ। अब S2 हामीले किन गऱ्यौँ भन्दाखेरि अब यता हेर्नुहोस् त, अहिले हामीले फाइन्ड आउट गरेको भ्यालु, अहिले हामीले के गर्यौँ? S2 S1 find out गऱ्यौँ। अनि S2 के छ हाम्रो? ग्रेटर छ S1 भन्दा, त्यही भएर के आयो? S2 divided by S1 भयो, जुन अघि हामीले फर्मुलामा हेरेका थियौँ नि त। यता हेर्नुहोस् त, यसमा हेर्नुहोस् त, यदि S2 के छ ग्रेटर छ S1 भन्दा भनेपछि हामीले के गर्ने गरेका थियौँ? S2को होल स्क्वायर डिभाइडेड बाई S1को होल स्क्वायर गर्ने गरेका थियौँ नि त। हो, अब त्यही गर्ने छ। अनि यसको डिग्री अफ फ्रिडम निकाल्नको लागि N2 minus 1 अनि N1 minus 1 गर्ने छ है। त्यही भएर अहिले हामीले नि के गर्यौँ? यो S2 हामीले फाइन्ड आउट गरेको, क्यालकुलेट गरेको S2 चाहिँ के थियो? S1 भन्दा ग्रेटर थियो, त्यही भएर हामीले यो फर्मुला युज गऱ्यौँ। अहिले हाम्रो यो S2 greater नभएर स्मल भएको थियो भने हामीले यो फर्मुला युज गर्ने थियौँ अनि डिग्री अफ फ्रिडम निकाल्नलाई यो युज गर्ने थियौँ है। यति चाहिँ ध्यान दिनु होला, S1 र S2 calculate गर्ने अनि त्यसमा कुन ग्रेटर छ हो त्यही बेसिसमा चाहिँ फर्मुलाहरू युज गर्नुपर्ने हुन्छ। अब हाम्रो S2 कति आएको थियो? 129.8 आएको थियो भने अनि त्यसै गरी S1 हाम्रो कति आएको थियो? 91.75 आएको थियो। अब यो डिभाइड गर्दाखेरि यसको भ्यालु आउँछ हाम्रो 1.42 आउँछ। अब एक भने देयरफोर एफ क्यालकुलेटेड हाम्रो कति आयो? 1.42 आएको छ। अब त्यसै गरी अब यो के गर्ने छ? स्टेप फोरमा हामीले क्रिटिकल भ्यालु क्यालकुलेट गर्ने छ है। क्रिटिकल भ्यालु, अब क्रिटिकल भ्यालुको लागि अब हामीले के हेर्नुपर्ने हुन्छ? यसमा हामीले टेबल हेर्नुपर्ने हुन्छ। टेबल हेर्नुभन्दा पहिले हामीले के गरौँ? The tabulated value of the test statistics एफको हो एट हामीले कतिमा हेर्नुपर्ने हुन्छ? 5% level of significance, level of 5% level of significance हो and for degree of freedom। अब यसको हामीले डिग्री अफ फ्रिडम पनि निकाल्नुपर्ने हुन्छ। डिग्री अफ फ्रिडम, अब डिग्री अफ फ्रिडम निकाल्नको लागि अघि हामीले फर्मुला हेरेका थियौँ नि, त्यो फर्मुलामा हाम्रो के थियो? N2 minus 1 गर्नेछौँ अनि N1 minus 1 गर्नेछौँ। अब यो गर्दाखेरि हाम्रो यसमा डिग्री अफ फ्रिडम कति आउँछ? N2 भनेको हाम्रो कति थियो? 11 थियो है। 11 माइनस 1 गर्नेछौँ। N1 भनेको 9 माइनस 1। यो गर्दाखेरि हाम्रो कति भयो? यो 10 अनि 8 भयो है। 10, 8 हाम्रो डिग्री अफ फ्रिडम आयो। अब यो यतिको चाहिँ यसमा चाहिँ भ्यालु कति हुन्छ एफको भन्दाखेरि अब हामीले एफ टेबल हेर्नुपर्ने हुन्छ। अब त्यसको लागि अब हाम्रो यता बुकको पछाडि मेन्सन गरेको हुन्छ है अहिलेलाई, अनि इक्जामको लागि चाहिँ तपाईँले पर्चेज गरेर लग्नुपर्ने हुन्छ है। पर्चेज गरेर लग्ने अनि त्यही टेबलमा चाहिँ हेर्नुपर्ने हुन्छ। अहिले हामीले एफ टेबल हेर्नुपर्ने हुन्छ है। यो रहेको छ है हाम्रो एफ टेबल। एफ टेबल यो रहेको छ। लेभल अफ सिग्निफिकेन्स हाम्रो 5%, लेभल अफ सिग्निफिकेन्स 5%को लागि यो टेबल रहेको छ। अनि त्यसै गरी 1%को लागि यता रहेको छ। यो पनि एफ टेबलको लागि हो, यो 1%। यदि हाम्रो लेभल अफ सिग्निफिकेन्स 1% दिएको थियो भने हामीले यो डाटा हेर्छौँ भने अहिले हाम्रो त के हेर्नुपर्ने छ? लेभल अफ सिग्निफिकेन्स 5 छ, त्यही भएर हामीले यो डाटा हेरौँ। अब यसमा चाहिँ अब हामीले 5मा हेऱ्यौँ। अनि त्यसै गरी डिग्री अफ फ्रिडम हाम्रो कति हो आएको, यता हेरौँ है। अहिले हाम्रो कति हो? 10, 8 रहेको छ है, 10, 8। अब 10, 8 रहेको छ भन्दाखेरि अब हामीले कसमा हेर्ने भने 10 यता रहेको छ है। फर्स्ट यो हेर्नु है, केमा हेर्नुपर्ने हुन्छ? रोमा हेर्नुपर्ने हुन्छ। 10, 8, 8 हाम्रो कता छ? यता रहेको छ। यो 8 यता रहेको छ भने ट्याक्क यो 10 पुग्दाखेरि यो 3.35 चाहिँ हाम्रो के रहेको छ? एफको भ्याल्यु रहेको छ है, 3.35। यसरी हेर्ने है, सुरुभन्दा यता 10 अनि यहाँबाट 8मा जाने, यिनी दुईवटा मिट हुने पोइन्टमा चाहिँ कमन पोइन्टमा चाहिँ कमन सेलमा चाहिँ 3.35 रहेको छ है। यो चाहिँ के रहेको छ हाम्रो टीको, सरी है, एफको भ्यालु रहेको छ है। एफ डिस्ट्रिब्युसन हो नि अहिले हामी हेरिरहेको 3.35। कति हो?
हाम्रो आएको 3.35। भन्नुको मतलब देयरफोर एफ यो हाम्रो के हो? टेबुलेटेड। कति आयो यो भ्यालु? 3.35 आएको छ। अब हाम्रो लास्ट स्टेप रहेको छ, के हो स्टेप हाम्रो? डिसिजन। अब यो स्टेपमा हामीले डिसिजन दिनुपर्ने हुन्छ। अब डिसिजन दिँदाखेरि हामीले स्टेप 3 र स्टेप 4 मा चाहिँ बेस भएर हामीले डिसिजन दिनुपर्ने हुन्छ। यसमा के छ हाम्रो? एफ क्यालकुलेटेड हाम्रो कति आएको छ? 1.42 आएको छ। अनि अलिकति ठाउँ छोडेर एफ टेबुलेटेड हाम्रो कति आएको छ? 3.35 आएको छ। अब ग्रेटर कुन छ हाम्रो? टेबुलेटेड छ, त्यही भएर ग्रेटर साइन यो भयो। अब यो भन्नुको मतलब के हो भन्दा हाम्रो एच जिरो चाहिँ एक्सेप्टेड हुनु है। H zero is accepted. H zero accepted हुनु भनेको के हो? एच जिरो एक्सेप्टेड हुनु भनेको मतलब के हो? Which means भनौँ है, which means the two population have the same variance, have the same variance. अब हामीले यो क्वेसनले दिएको के थियो? दुईवटा के दिएको थियो? पपुलेसन दिएको थियो, त्यहाँबाट स्याम्पलहरू ड्रन गरेको थियो। अनि त्यो दिएको स्याम्पलमा बेस भएर त्यो दुईवटा दिएको पपुलेसनको भ्यारिएन्स सेम छ अथवा छैन, त्यो चाहिँ हामीले टेस्ट गर्नुपर्ने थियो। हामीले टेस्ट गरेर डिसिजनमा पुग्दाखेरि हामीले के कन्क्लुड गर्यौँ भन्दाखेरि जुन दुईवटा पपुलेसन छन् तिनीहरूको चाहिँ के छ? भ्यारिएन्स चाहिँ सेम रहेको छ भन्ने चाहिँ हामीले के गर्यौँ? यो टेस्ट थ्रु हामीले आइडेन्टिफाई गऱ्यौँ, जुन हामीले यसको डिसिजनमा हामीले सो गरिसक्यौँ। आजलाई यति नै है। आशा छ यो भिडियो तपाईहरुलाई मन परेको होला। यदि भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनु होला अनि त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। अब यसको नेक्स्ट पार्टमा हामी यो टेस्टिङ अफ हाइपोथेसिसको यो एफ टेस्टसँग रिलेटेड एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हामी हेर्नेछौँ, जुन हाम्रो एनोभासँग रिलेटेड क्वेसन रहनेछ। यो हाम्रो केसमा आउँछ, जुन हाम्रो 30 मार्क्सको लागि सोधिने गरिन्छ। त्यसैले एकदमै मोस्ट इम्पोर्टेन्ट हाम्रो के रहनेछ, यसपछिको नेक्स्ट क्लास रहनेछ। अब त्यसको लागि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ? सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि चाहिँ के गरौँ, आजलाई चाहिँ हामी यो क्लास क्लोज गरौँ। अब नेक्स्ट क्लास हामी केस स्टडीसँग रिलेटेड प्रोब्लमहरू सल्भ आउट गर्नेछौँ, जसमा हामीले प्रिभियस इक्जाममा सोधिएको प्रोब्लमहरू सल्भ आउट गर्नेछौँ। त्यसैले स्टे ट्युन, बाई।